नमस्कार। यो विश्व ब्रह्माण्डमा देवताहरूको पनि देवता अर्थात् महादेव शिवलाई भनिन्छ। अब शिव परमात्माले कलियुगमा आफू अवतारी भएर प्रथम शङ्कराचार्यको रूपमा 1300 वर्ष अगाडि आएर महान कुरा, सबैभन्दा श्रेष्ठ कुरा दिनुभएको छ भने फेरि भगवान शिवले नै अर्को अवतार यो पछिल्लो शताब्दीमा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको रूपमा अति महान उपदेश दिनुभएको छ। यी दुवै अवतारीको सबैभन्दा महान उपदेश संसारका हामी सबैले जान्नै पर्ने हुन्छ, यथार्थ बुझ्नको लागि, यथार्थ जान्नको लागि, यथार्थ आफ्नो परम कल्याणका लागि। अब प्रथम शङ्कराचार्यले 1300 वर्ष अगाडि आफ्नो जीवनको 32 वर्षको अवधिभित्र, किनकि उहाँको शरीर 32 वर्षमै छुटेको छ आफ्नै इच्छा अनुसार, अनि उहाँले आफ्ना शिष्यहरूलाई, जो प्रशस्त शिष्यहरू बन्नुभएको थियो, उहाँहरूलाई एउटा मन्त्र दिनुभएको छ। त्यो मन्त्र 3 श्लोकमा छ। त्यो 3 श्लोकको मन्त्रको पछिल्लो लाइन के छ भने रज्ज्वाम भुजङ्गम इव प्रतिभासितम वै भनेर भन्नुभएको छ संस्कृतमा। यसको नेपालीमा अर्थ के हो भने डोरीमा सर्प झैँ आत्मामा यो शरीर संसार प्रपञ्च खडा भएको छ भन्नुहुन्छ। अर्थात् दृष्टान्तमा डोरी, अङ्ग्रेजीमा रोप भन्छ, डोरी अथवा हिन्दीमा रसरी पनि भनिन्छ। डोरीमा सर्प जसरी खडा हुन्छ, डोरी हो तर त्यसमा सर्प पनि, सर्प बुद्धि पनि हुन जान्छ। अँधेरो अँधेरोमा यथार्थ जान्न नसक्दा सर्प बुद्धि पनि हुन्छ, तर यथार्थ डोरी हो, तर यथार्थ नजान्नाले सर्प खडा हुन्छ। त्यसरी नै डोरी जस्तै यथार्थ आत्मा हो, अमर आत्मा हो, परिपूर्ण आत्मा हो, सच्चिदानन्द आत्मा हो, सबैको स्वरूप। तर यसलाई नजान्नाले यो शरीर संसार प्रपञ्च खडा हुन्छ, यसरी भन्नुभयो। यसैले शरीर संसार प्रपञ्च जो खडा भएको छ त्यो यथार्थ आत्मालाई नजान्नुको कारणले मात्रै यो उत्पन्न भएको हो, यसरी भन्नुहुन्छ। त्यसो भए यथार्थ आत्मालाई जानेपछि यथार्थ आत्मामा स्थिति हुन्छ, अमर आत्मामा स्थिति हुन्छ, अर्थात् मुक्त भइन्छ, अर्थात् मोक्ष प्राप्त गरिन्छ। केवल आत्मालाई जानेपछि। र आत्मा मात्रलाई जानेपछि अर्कोतर्फ शरीर संसार प्रपञ्च यी सबै आत्मामा विलीन भएपछि त्यसपछि शरीर संसार प्रपञ्च देख्नमा आउँदैन, अनुभवमा आउँदैन। अनुभवमा आउँछ केवल परिपूर्ण परमानन्द, केवल एक आत्मा मात्र, आत्मा अमर हो। यसरी प्रथम शङ्कराचार्यले भन्नुभएको छ। यथार्थ कुरा हो यो, किनभने हामीले यथार्थ कुरालाई हामीले बुझेर लिइहाल्नुपर्छ। किनभने अब बेला बखत कोभिड-19 भन्यो, कोरोना भन्यो, अब यो मृत्युको डरहरू लिएर कति बस्ने, अथवा कोरोना आदि हटे पनि शरीर त एक दिन त अवश्य ढिलो चाँडो जान्छ जान्छ, त्यो मृत्युको डरलाई लिएर किन बस्ने? निर्भय भएर बस्नु बुद्धिमानी हो। भयरहित भएर रहनु, भयरहित भएर रहने वातावरण गर्न सक्नु, यो चाहिँ नि सबभन्दा ठुलो कुरा हो। यसको लागि हामीले विशेष दृष्टि दिनै पर्ने हुन्छ, आफ्नो कल्याणको लागि र सबैको परम कल्याणको लागि। र भगवान शिवको अर्को अवतारी पछिल्लो शताब्दीको जो ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीजी हुनुहुन्छ, उहाँले यद्यपि दुवै अवतारीहरूले सम्पूर्ण कुराहरू महानता, महानै महान श्रेष्ठ कुराहरू नै दिनुभएको छ, त्यसमा कुनै शङ्का छैन। त्यसमा पनि हामीलाई छोटो समयमा छिटो बुझेर छिटो परम कल्याण कसरी हुन सक्छ भन्ने सन्दर्भमा जसरी प्रथम शङ्कराचार्यले डोरी र सर्पको उदाहरण दिएर, अर्थात् डोरी त यथार्थ हो, सत्य हो, सधैँ सत्य हो, हिजो पनि आज पनि भोलि पनि। तर त्यसमा देखिएको जो सर्प बुद्धि हो त्यो वास्तवमा हिजो पनि सत्य थिएन, आज पनि सत्य होइन, भोलि पनि सत्य होइन। सत्य त डोरी हो। त्यस्तै गरिकन आत्मा हिजो आज भोलि जहिले पनि सत्य हो, तर आत्मामा कल्पित, आत्मालाई यथार्थ जान्न नसकेर जो शरीर संसार प्रपञ्चको जो अनुभव भइराखेको छ त्यो वास्तवमा हिजो पनि सत्य थिएन, आज पनि सत्य होइन र भोलि पनि सत्य होइन। किनभने मृत्युमा जाने, परिवर्तन भइरहने, नाशवानमा जानेलाई सत्य मानिँदैन। सत्य आत्मालाई मानिन्छ, किनकि आत्मा कहिल्यै पनि मृत्युमा जाँदैन, किनकि आत्मा अमर हो। वास्तवमा हामी सबै पनि अमरै हौँ, हामी सबै पनि वास्तवमा आत्मा हौँ, तर नजानेर, नदोहोरेर, सङ्गत नपाएर हामीले मृत्युलाई बाध्यता भएर बलजफती यसलाई लिन पुगे तापनि हाम्रो रहरले हामीले चाहिँ नि यो लिया होइन मृत्युलाई। तर अब हामीले बाटो पाएका छौँ यति बेला भगवान शिवको अर्थात् परमात्माको आशीर्वादले मानव जीवनलाई जो अमूल्य कुराहरू दिइराखेको छ त्यसलाई हामीले अनुसरण, त्यसलाई हामीले पालना गऱ्यौँ भने हामी सबैको परम कल्याण हुन्छ। अब भगवान शिवको यो कलियुगको यो पछिल्लो समयको जो अवतारी क्षितिचन्द्र चक्रवर्तीजी हो, उहाँले के भन्नुहुन्छ भने आफ्नो वास्तव स्वरूप निराकार शिव हो। निराकार र साकार। अब साकार र शिव हुनलाई अथवा महादेव हुनलाई त भगवानकै अनुग्रह चाहियो, भगवानकै नियत हुनु पर्यो, भगवानकै सोचाइ हुनु पर्यो, भगवानकै योजना हुनु पर्यो। जसरी महादेवलाई हामीले विभिन्न अवतारको रूपमा पाएका छौँ, तर निराकार जो शिव हो, निराकार शिव हुन हामी संसारका सबैलाई पुरा अधिकार छ, हामी हुन सक्छौँ निराकार शिव। निराकार शिव माने चेतन आत्मा। चेतन आत्मा हामी सबै हुन सक्छौँ, किनकि हामी सबैको वास्तव स्वरूप चेतन आत्मा हो। यो चेतन आत्मालाई सजिलै सबैले, संसारका सबैले जहिले पनि पाउन सक्ने आधार ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीजीले सुसुप्तिलाई देखाइदिनु भयो। सुसुप्ति भनेको गाढा निद्रामा आनन्दको अनुभव, गाढा निद्रामा जो आनन्दको अनुभव हो त्यो साक्षात् चेतन आत्माकै अनुभव हो। त्यति बेला हामी परमात्मा रूपले रहेर परमानन्दको अनुभव गरेकै हौँ। यो भगवानले हामी सबैलाई वरदानको रूपमा एउटा नमुना दिनुभएको छ र बताइदिनु भएको छ। उहाँले नै, भगवान शिवले नै आफ्ना अवतारीबाट यो कुरा बताइदिनु भएको छ। जस्तो डोरी र सर्पको उदाहरण दिएर यथार्थ प्रथम शङ्कराचार्यको माध्यमबाट हामीले थाहा पायौँ भने फेरि ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीको माध्यमबाट सुषुप्तिको आधारबाट हामीले आफूलाई चेतन आत्मा भनेर निर्धक्क लिन सधैँ सक्ने हुन्छौँ। किनकि गाढा निद्रामा जो आनन्दको अनुभव हो त्यो साक्षात् निराकार शिवकै अनुभव हो, त्यो साक्षात् मुक्त स्वरूपको अनुभव हो, मोक्ष स्वरूपको अनुभव हो। त्यति बेला हामी मुक्त रूपले रहेकै हौँ, तर त्यो निद्रा चाहिँ नि निद्राबाट खडा भएको हुनाले त्यसलाई हामीले नमुना जानेर जाग्रत कालमा पुरुषार्थ गरेर त्यसको यादपूर्वक साक्षात् अनुभव गर्न सक्नुपर्ने हुन्छ। हामी केवल गाढा निद्राको भरोसामा बस्ने होइन, किनभने गाढा निद्रा दिनदिनै हुनु पनि सक्छ, दिनदिनै नहुनु पनि सक्छ। फेरि त्यो निद्राभित्रको कुरा हो, बुद्धिपूर्वकको कुरा मात्रै आफ्नो हुन्छ। त्यहाँ त भगवानको वरदानले अनुभव पाएका मात्रै हौँ। हाम्रो बुद्धिपूर्वक हामीले जानेर गाढा निद्रामा आनन्दको अनुभव लिन पुगेका त होइनौँ हामीहरू। त्यो त निद्राको संस्कारले, भगवानको वरदानले हामीले त्यो अनुभव गर्न पाएका हौँ। त त्यसलाई हामीले जाग्रत कालमा त्यो अनुभवलाई स्मरण गरेर, सम्झेर, अर्थात् जस्तो सुषुप्तिमा म थिएँ परम आनन्दले रहेको, वास्तवमा म त्यही अहिले पनि हुँ, यस्तो हाम्रो सोचाइ हुनु पर्यो। किनकि गाढा निद्राको अनुभव त त्यो आफ्नै अनुभव हो, आफू नै आफै सुतिएको हो। सुत्नुभित्र अर्थात् निद्राभित्र जो आनन्दको अनुभव भएको हो त्यो आफ्नै निजी अनुभव हो। हुनाले त्यो अनुभवलाई शिवको अवतारीले त्यो भगवानको वरदान हो, त्यसबाट परमात्मा लाई लिन सकिने हुन्छ त्यसको आधारबाट। अर्थात् आफू चेतन आत्मा हो, अमर आत्मा हो, परिपूर्ण हो, मृत्युरहित हो, वृद्धरहित हो, रोगव्याधि रहित हो, दुःख चिन्ता रहित हो, यस्तो हामीले साक्षात् अनुभव निरन्तर गर्न सक्छौँ। त्यसका लागि हाम्रो पुरुषार्थ के हुनु पर्यो भने जाग्रत कालमा अर्थात् निद्राबाट उठेपछि हामी फेरि निद्रामा नपुग्दासम्म, किनभने हामीसँग बुद्धि हुन्छ, बुद्धि त आफ्नो अधीन हो, त्यो आफ्नो अधीनमा भएको बुद्धिलाई हामीले सुषुप्तिको यादपूर्वक साक्षात् हामीले जाग्रतमा त्यसको अनुभवको याद गरेर बसिरहन सक्ने हुन्छौँ। त्यसबाट परमात्माको संस्कार बन्छ, त्यसबाट अमर आत्माको संस्कार बन्छ, परमानन्दमा सधैँ रहिरहने संस्कार बन्छ। त्यो संस्कार हामीले हाम्रो बुद्धिपूर्वक, हाम्रो प्रयासपूर्वक, आस्था निष्ठापूर्वक हामीले गरेको हुनुपर्छ। त्यसो भयो भने हाम्रो के हुन्छ भने परम पुरुषार्थ प्रमाणित हुन्छ। यसरी हामीले परमात्माको संस्कार बलियो गरायौँ भने जति बेला शरीरको मृत्यु आउँछ त्यति बेला पनि हामीले सुषुप्तिको स्मरण गरेर अमर आत्मा भावले हामी रहन सक्छौँ भने मृत्युपछि पनि हामीले मृत्यु अगाडि जो बनाएको आत्माको संस्कार हो, सुषुप्तिको संस्कार हो, त्यही संस्कारमा हामी सधैँ सधैँका लागि रहिरहन सक्छौँ परम आनन्द रूपले। त्यसकारणले हामीले भगवान शिवका दुई अवतारी अर्थात् प्रथम शङ्कराचार्यबाट भनिएको डोरी र सर्पको उदाहरणबाट आत्मा र प्रपञ्चलाई जानेर यसरी हामीले प्रपञ्चरहित आत्मामा परिणति हुन सक्छौँ भने अर्कोतर्फ दोस्रो अवतारी ब्रह्मज्ञानी क्षितिजचन्द्र चक्रवर्तीज्यूले जो बताउनु भएको छ, सुषुप्तिमा हरेक परमात्मा रूपले अर्थात् आत्मा रूपले निश्चित रूपले रहिराखेको हो भन्ने यस्तो उहाँले निश्चित रूपमा बताउनु भएको छ। त्यसलाई शिरोपर गरेर श्रद्धापूर्वक त्यसलाई आस्था निष्ठा राखेर लिइरहनुबाट एकातिर हाम्रो सांसारिक जीवन आफ्नो प्रारब्ध अनुसार आफ्नो ठाउँमा चलिरहन्छ भने अर्कोतर्फ हामीले परमात्माको संस्कार साक्षात रूपले अनुभव गरेर निरन्तर बनाइरहन सक्ने हुन्छौँ, जसबाट हामी निर्भय, निडर, अति आनन्दले रहिरहन सक्छौँ। यो आजको प्रसङ्ग, भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।